सिकाउँदै हुनुहुन्छ उहाँ। हजुरहरू पनि नक्कली बन्न चाहनुहुन्छ भने उहाँबाट सिक्न सक्नुहुन्छ गाइस।
उहाँबाट सिक्न सक्नुहुन्छ।
Oh my goodness, बहिनी नै नक्कली बनाउँदै हुनुहुन्छ।
भयो भयो हेलो हेलो हेलो।
Beautiful lady in the world.
Yes, beautiful lady.
Panchami छेउमा पो आइपुग्छ।
एउटा खतरा।
माथि फालेर आउँछु।
गरिदिन्छु म त, खोज्दिनँ एउटा सेट।
हस्,
फुलै फुलको बगैँचामा मेरी माया। नाच्नु त गाना गाउनु नि नाच्नु।
सुन्दर दृश्यहरू उस्तै देखिन्छ अनि चेलीहरूको एक्टिङ उस्तै। आज घरैमा बसेर धेरै खानेकुराहरू खाइन्थ्यो भने आज चाहिँ हिमालकै काखमा बसेर खानुहुने रहेछ चेलीहरू। हेर्नुहोस् त, साँच्चै हिमालकै छेउमा बसेर सरर हावा चलिरहेको छ, हिमाली हावा, अनि टक्क हिमालको काखमा बसेर अर्ग्यानिक खाजा
यो पनि घरकै अर्ग्यानिक पनि छ है। आलु आलु रोटी अनि जङ्क फुड पनि छ, अलिअलि जङ्क फुड पनि छ।
खाँदै हुनुहुन्छ। नमस्कार गाइजहरू, आज शनिबार, शनिबारका दिन आज भने म फेरि बेग्लै बाटोमा बेग्लै साथीहरूसँग हुनेछु। हिजो अस्तिको भन्दा अझ फरक हुनेछ। भिडियो हेर्न भने नभुल्नु होला।
हेलो, म दिपा।
अनि माथिको पूजा, अनि म यता युट्युबर डिलीराम तामाङ।
हेलो, म पूजा।
सुन्दर बिहानी छ, एकदमै मजाले मौसम खुलेको छ। पूर्वतिर बिस्तारै घामको किरणहरू फैलिँदैछ, घाम निकै माथि पुग्दैछ। हामीले केही ढिलो भने भएको छ। आज हामी पर साथी भेट्न जाँदैछौँ, को हो त्यो भन्ने कुरो भिडियोमा यहाँहरूलाई पक्का देखाउने नै छौँ। आजको गन्तव्य यी माथिका डाँडा फेरि हुनेछ। यात्रा सुरु भइसकेको छ, केही फरक तर निकै रमणीय यात्राको अपेक्षा गरेका छौँ। यो जक्सन ऐसलोर्का जाने बाटो, यता माथि गयो भने सरस्वती देवी थान अनि टावरतिर आज हाम्रो यात्रा यतै यतैबाट हुनेछ। निकै देखिन्छ तर समय भने निकै लिनेछ। हामी आइसकेका छौँ, को को जान्छौँ हेरौँ। दुईजना साथीहरू पनि यहाँबाट
के हो अनि कस्तो ढिलो,
हुनेछ।
कस्तो ढिलो नि आलुले स्वागत गरिरहेको होइन।
ल हेर्नुहोस् दुईजनाको तयारी। वाह, खाजा नखाइ नजाने रे अस्मिता, जन्मेदेखिको साथी दुईजना, स्कुल पढ्दा सँगै पढ्नु भयो अरे। हेरौँ आज बाटोमा के गर्नुहुन्छ, रमाइलो त पक्कै हुनेछ। फेरि हाम्रो यात्रा यहाँबाट पनि सुरु भइसकेको छ।
त्यो त होइन,
ल खुसीले नाच्दैछ एकजना बबाल हाइकिङ भनेपछि
हाइकिङ भनेपछि हुरै नि कति धेरै पछि जान हजुर।
आज के खुसीले नै हो नाचेको, रमाइलो हुनेछ आशा गरौँ। ल आज दिनभरिको यात्रामा तपाईँहरूलाई सँगै राखेर यी चेलीहरूको साथको भिडियो प्रस्तुत हुनेछ, हेर्न नभुल्नुहोला। पहाडमा यस्तो भिरको बाटो चढ्नुपर्छ, त्यसैले त यताका मान्छेहरू एकदमै पर्फेक्ट बाटो हिँड्नुमा। ए कस्तो रमाइलो छ त। ल अस्मिता धेरै पछि आज
हिमाल चढेको जस्तै फिल आइरहेको गाइज, हेरिदिनु होला।
हाई। हेर्नुहोस् हाम्रो अस्मिता आजको मुख्य पात्रको रूपमा हुनुहुन्छ।
देऊ न, म उखु चाहिँ म बोक्छु।
आनन्दको ठाउँमा बल्ल आइपुगेका छौँ हामी। निकै उकालो चढेपछि यहाँ टिकटक बनाउने अब क्यामेरा निकालेर चेलीहरूले सुरु गरिसकेका छन्। किनभने कान्छी निकै माथि छ। यस्तो रमाइलो बाटो, यस्तो रमाइलो ठाउँमा रम्दै हुनुहुन्छ हाम्रो चेलीहरू।
आयो।
वर्षायाममा यहाँ हरियाली अनि साह्रै
बहुत अच्छा है गाइस।
हमारा हिंदी से ना आप लोग सोचता होगा हम किधर से आया,
मजाको बुकीहरूले रमणीय हुन्थ्यो भने अहिले झनै सुकेको घाँस अनि दृश्यले यो ठाउँ
किधर से आया भाइ?
सबैजनाले।
लोभलाग्दो बनेको छ। कान्छीले टक्क डाँडामा निस्कने बित्तिकै हिमालहरू देखाउँदै वाउ,
हिमाल देख्नुभयो?
सुन्दर ठाउँमा आइपुगेका छौँ हामीहरू,
अस्मिता। अरे भाइजान बहुत अच्छा।
स्वर्गीय आनन्दमा आइपुगेका छौँ। त्यसैले यता चेलीहरूको चिचाहाट उस्तै बन्दैछ।
हेलो गाइस, हजुरहरू के
आइफोन
हेलो।
हेर्न चाहनुहुन्छ मसँग?
निकालेर क्युटी क्युटी चेलीहरू हेर्नुहोस्, टिकटकको लागि, फेसबुक भाइरल बनाउनका लागि अनि यता भ्लगिङको लागि स्पेसल फोटो भिडियो लिँदै हुनुहुन्छ।
खोइ त हिमाल देखेको नि, हेर्नुहोस् गाइस यहाँ पछाडि। हेलो
आजको हाम्रो मुख्य पात्र
हेलो, कस्तो राम्रो देखेको।
मुख्य पात्र अस्मिताजी।
बेस्ट एक्टिङ स्टार भनेर चिनिन्छ।
चिनिनु भने सबैलाई नमस्ते।
धन्यवाद। अस्मितालाई सबैले मन परेर लाइक कमेन्ट सेयर गरिदिनु होला। उहाँको भ्लग
सबैजनाले लाइक कमेन्ट सेयर subscribe सबै गरिदिनु होला दाईको युट्युब च्यानलमा। Thank you.
Facebook ID भनिदिनु पऱ्यो
मेरो फेसबुक आइडी पनि हजुरहरूले फलो गर्न सक्नुहुन्छ, अस्मिता लामा। धन्यवाद।
अनि टिकटक।
टिकटकमा पनि सबै हजुरले जहाँ पनि खोज्नुहुन्छ अस्मिता लामा, अस्मिता लामा, अस्मिता लामा, जहाँ पनि है त।
वाउ, ल है त हजुरहरू सबैले सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला।
कस्तो राम्रो हिमाल देखेको गाइस, म चाहिँ नाच्नु नि के हो नि
यति राम्रो चेलीको आजको यो पर्फर्मलाई मन पराइदिनु होला।
हो भनेको।
काखैमा छ यता दुईजना ठुलीहरू रमेका सिक्दैछन् चेलीहरू, साना साना नानीहरू पछि ठुलो भएपछि बन्ने रे।
अस्मिता फेरि त्यस्तो आगेको जस्तै खिच्नु न, हिमाल देख्नेवाला।
वाउ, फोटो पनि ल्याउँ। अब माथि टावरतिरको गन्तव्यमा अगाडि बढ्ने सुरसारमा छौँ। यता पत्तलको झन्डा बनाएको छ पोखरी, अनि सिरसिरी चिस्यामको बहुतै हावा चल्दै गरेको अवस्था छ अहिले भने भर्खरैबाट। दिउँसो त यहाँ रहन पनि सकिँदैन, धेरै चिसो हुन्छ। दुईजना अझै पनि फोटो खिच्ने काममा व्यस्तै।
टिकटक देखाउँछु बा।
यो पोखरीलाई भने हेला गर्नु हुँदैन, बनेको 4-5 वर्ष भइसकेको छ, अहिलेसम्म पनि पानी सुकेको छैन। के छ पूजा, चिसो छैन?
होइन
ठिकै छ?
ठिक छ।
तातो भइरहेछ?
हो, घामले गर्दा तातो।
ल
के गर्ने?
हामी एउटा टिकटक
यो भन न, उयो
उकालोमा ठिक छ अस्मिता? बोल्नै नसकिने भयो, ठिक छ?
आज म बोल्न नसक्ने भएछ, तर म एकदम ठिक छु। एकछिनलाई मात्रै हो म थाकेको जस्तो, तर आज म धेरै खुसी छु। थाकेको
यता पनि स्या स्या उकालो जेस नमिठै छ, तर केही माथि डाँडामा पुगेपछि भने हामी सारा थकानलाई मेटाउनेछौँ।
के भेट्यो?
हाम्रो यात्राले निकै उचाइ लिइसकेको छ। देख्दै हुनुहुन्छ तपाईँ यी सबै काँडै काँडा भएको खस्रोको रुखहरू, नागी भूभागहरूले हामीलाई उस्तै स्वागत गरिरहेको छ। हामी रम्दैछौँ। यो बिहानी एकदमै सुनौलो बनेको छ, उस्तै हरियाली जङ्गल गर्न मन बहुतै हुन्छ, तर यो काँडादेखि भने जोगिनु पर्ने हुन्छ। नामै बोक्सी काँडा, ज्याकेट लुगा भेट्यो भने मजाले तान्छ यो काँडाले। यो लेकाली काँडा हो।
तान्यो मेरो त कति धेरै।
गर्थ्यो, कान छिर्थ्यो। अनि मलाई मेन के याद आइरहेको भनौँ हजुरको भ्युवरलाई, मलाई चाहिँ पहिला त्यो दिप्ती पढ्दाको याद आयो स्पेसल्ली होइन।
हजुर, हो,
कति धेरै माथिसम्म नि जान्थ्यौँ हामी भिजिटमा, पिकनिक, ड्राई पिकनिक हो कि पिकनिक के हो त्यो सबै भाँडाकुँडा लिएर उतै माथि खाने क्या, त्यो याद छ।
भिजिटमा
अनि उता 9, 10 पढ्दा पनि उताको पनि याद छ, किनभने हामी आएको यस्तो मजाले घुमेको।
यही भित्र होइन?
तर आज मलाई यस्तो मजा भयो, त्यो मेरो मेमोरिज नि ताजा भयो।
ल thank you. जङ्गलको यात्रा हामीले गाउँ छोडिसकेका छौँ। गाउँ निकै तल जानुपर्छ, लगभग 30 मिनट ओह्रालो। स्या स्या बनेको छ बिहानीमा। दुईजना बाल्यकालदेखिको साथीहरू, स्कुल पढ्दाको साथीहरू आज मेरो सङ्गतले यो क्षेत्रको भ्रमणमा लाग्छ यो ठाउँले केही सन्तुष्टि पक्कै दिएको छ। आज रम्नेहरूलाई रमाउन दिएको जस्तो मलाई पनि आभास भइरहेको छ। जति थकित भए पनि थकानको महसुस भएको चेहरा भने मैले देख्न पाएको छैन चेलीहरूमा। बिन्दासै देखेको छु, खुसियाली नै देखेको छु। अझ अस्मिताको त बेग्लै मोड छ आज,
मेरो त बेग्लै हो क्या, बेग्लै।
पर्मिला उस्तै। जति माथि चढियो त्यति नै हिमालको दृश्यहरू अझ रोचक बन्दैछ। अब हामी टावरको छेउमा आइपुगेका छौँ। रम्ने छौँ यो डाँडा पुगेर, हेर्न नभुल्नु होला है त हजुरहरू।
हरेक नयाँ वर्षका दिन अनि पिकनिक स्पोटका लागि घुम्न आउनेहरूको लागि उचाइको हिसाबले लगभग 3000को हाइटमा अवस्थित यो टावर डाँडा आइसकेका छौँ हामीहरू। लोकल भाषामा यसलाई भन्ने गरिन्छ झन्डी डाँडा, तर परिवर्तित नाम टावर डाँडा। एकदम मजाको गन्तव्य। आइपुग्यो होइन त गन्तव्यमा, खुसी। ल, हाम्रो रोजाइको डाँडा अनि हाम्रो गन्तव्य लगभग आइसकेका छौँ।
अब उताबाट जानुपर्छ, उताबाट जानुपर्छ। उता तल देखाउनु,
तल राम्रो आउँदैन, आइफोनले तान्ने जुमिङबाट। मेरो यो सानो फोन तर निकै युजफुल युटिलाइज फोन हो, त्यही भएर माया चाहिँ साह्रै लाग्छ।
तल पनि
अस्मिता हजुर,
राम्रो आउँदो रहेछ क्वालिटी, मलाई मन पर्यो।
राम्रो भनिदिनुमा खुसी लाग्यो।
जाम। अहिले आर्मीहरू बस्दैन न दाइ?
छैन अहिले भनेको हामीलाई खुल्ला रूपमा घुम्न दिने ठाउँ हो यो। बिहानै आउँदा अझै यहाँबाट सनराइज अनि सनसेटको भ्यू त एकदमै बबाल देख्न सक्थ्यो होला, तर हामी आज अलि ढिलो भयो किनकि हाम्रो अस्मिता बहिनी अलि ढिलो उठ्नुहुन्छ अरे, तर आज भने 6 बजी नै उठिसकेको थियो हामीभन्दा छिटो।
एक घन्टा हामीले वेट गरेको, अनि पछि के भन्नु म भन्न सक्दिनँ।
अनि
होस्, के बेइज्जत गरिदिनु दाईको।
हामी अल्छीहरूलाई होइन
हामीलाई बिहानै उठाएर 8 बजे 9 बजे उठ्ने मान्छे 6 बजे उठेर कुरेको होइन, एक घन्टापछि मात्रै आउनुभयो।
अस्मिता,
के भन्नुहोस् त।
सरी भन्छु फर वेटिङ अस। हिमाल हेर्नका लागि बिहानै आउनुपर्छ, जति टाढा उति गाडा भने जस्तो झनै हिमाल नजिक नजिक देखेको जस्तो आभास भइरहेको छ हामीलाई। यता फोटोमा अझै रम्दैछन् हाम्रा चेलीहरू, हिमाल काखमै देख्न सकिन्छ यहाँबाट। अझ पल्लोपट्टि झनै राम्रो, फेरि घुम्नै पर्ने ठाउँ टावर। अब यो टावरभित्र के छ हामी घुम्छौँ अनि तपाईँहरूलाई देखाउँछौँ है त हाम्रो चेलीहरूको साथमा। यो टावरको भित्री भाग, अब यो भित्र पुरानो भवनहरू अनि हरेक कुराहरू देख्न पाइन्छ, त्यो भने पक्कै भिडियोमा यहाँहरूले हेर्नुहुन्छ।
म यो घरमा बसेको नि, म यो घरमा बसेको।
भनेको त
आयो आयो।
सक्नुहुन्छ हिमाल, म चाहिँ हिमालबाट मेरो आँखै तल झरेको छैन।
हेलो एभ्रिवान, हाम्रो चाहिँ एकदमै क्युटी पाई मेरो बचपनको साथी आएकी छिन्।
यो टावरको विशेषता भनेको सबैभन्दा राम्रो यहाँबाट भ्यू हेर्नका लागि नै हो।
आज 3 वर्षपछि चाहिँ, 3 वर्षपछि चाहिँ भेटेको छौँ हामी होइन। अनि ऊ चाहिँ त्यो हिमाल भन्दा पनि राम्री छ
हिमालको हेर्नु न, हिमाल
यो नेपाल टेलिकमको टावर हो।
क्या होइन।
यता चेलीहरू रम्दै हुनुहुन्छ। हिमालको दृश्य भनेको त काखैमा छ। वा बबाल।
तारिफको होला, म भरे टिकटक पोस्ट गर्छु होला मेरोबाट। यो जो मेरो साथीले मेरो तारिफ गर्दै त्यो चाहिँ म पोस्ट गर्छु।
आज सायद टावरभित्र पनि हेर्न पाइन्छ जस्तो छ।
करेन्ट लागेको हुन्छ।
अहिले बिजुली सेटिङ गरेको छ, करेन्ट लाग्छ।
त्यो टावरमा त चढ्नु हुँदैन।
आज पनि हामी सौभाग्यले आइपुगेछौँ यहाँ। भित्र टावरको ढोका खुलै देखियो अनि बनाउँदै गरेको हाम्रो उहाँहरूसँगको दृश्यमा भित्र पनि हेरियो, आनन्दले घुम्न पाइयो। आज टावर डाँडा सधैँ बन्द भएको अवस्थामा हुन्थ्यो भने आज खुल्ला रूपमा छ। आँखाले भ्याएसम्मको डाँडाहरू यहाँबाट अवलोकन गर्न सकिन्छ। कति चिनेको डाँडाहरू, कति नचिनेको डाँडाहरू। आज शनिबार हैँसलोको बजार सुस्त सुस्त गतिमा लाग्दै होला। हिउँदाको समय सबै बिजी हुन सक्छ। नमस्कार, सन्चै हुनुहुन्छ? हजुरको शुभ नाम त के भन्नुभयो?
मेरो सनबहादुर भुजेल हो।
हजुर। अनि यो टावरमा तपाईँ बस्नुहुन्छ, हेर्नुहुन्छ है? कति हुनुभयो भने यो ठाउँमा काम गर्नुभएको? त्यति हुनुभयो। हावा चलिरहेको छ, चिसो बहुत है यो डाँडाबाट। चाहिँ हिमालकै काखमा बसेर खानुहुने रहेछ चेलीहरू। हेर्नुहोस् त, साँच्चै हिमालकै छेउमा बसेर सरर हावा चलिरहेको छ, हिमाली हावा, अनि टक्क हिमालको काखमा बसेर अर्ग्यानिक खाजा
यो पनि घरकै अर्ग्यानिक पनि छ है, आलु रोटी
खाँदै हुनुहुन्छ।
मैले काम गर्ने मान्छे, काम गर्ने मान्छेलाई जहिले
जङ्गल छ, कतै नागी डाँडाहरू, कतै घनघोर जङ्गल, अनि हिमाली काख त छोडेकै छैन हामीले। हिमाल जता गए पनि जता फर्के पनि देखिरहेकै हुन्छ, तर हामीले हिँड्न भने छोडेका छैनौँ।
धेरै तल आएको
अस्मिताले सही बाटोलाई निहाल्दैछ। हिँडाइको स्थल पनि बबाल छ। आज खुसीले कसरी हिँडिन्छ भन्ने कुरो भरे भिडियो मात्रै देख्नेछन्। म नदेखि नदेखि भिडियो यता गरिरहेको छु। माथि फेरि एउटा टिकटक स्टार टिकटक डाँडा डाँडामा बनाइरहेको दृश्य पक्कै देख्न सकिन्छ। ठाउँतिर भने चिसो छ, तुषारो पनि केही देखिरहेको छ।
बाबा लुकेर किन हान्ने त बाबा लुका न।
बुनु चिसो छ?
चिसो चिसो यता घाम नलाग्ने ठाउँमा
अनि आज कतिको रमाइलो भयो त घुम्दा?
रमाइलो।
दिदीहरूको साथमा होइन, टिकटक बनाएको बनाएकै छ दुईजना।
तिनीहरूले हुन्छ।
हामी यता डुलेको डुलै छौँ।
लुकुम क्या तिनीहरूलाई।
वा, अब चाहिँ भने हामी सल्लै सल्लाहको सल्लाहघारीमा आइपुगेका छौँ। यो सल्लाहघारीमा सधैँ आइन्छ, तर आज पनि घुम्दै घुम्दै फेरि यहाँ आइपुगेका छौँ। तर आज बेग्लै टिमसँग छु। कुकीहरू अझै पनि छ यता। वर्षायाममा बिस्तारै हरियालीको रूपमा थियो भने अहिले सेतम्मै सुक्दै सुक्दै परिणत हुँदैछ। अब निकै मजाको
सल्लाहको रूपमा राखेर बनाऊ है।
सल्लाहघारी आइपुगेका छौँ। अब मेन भागमा यहाँ टिकटक बनाउन रेडी।
यहाँनिर।
अब यो पहिलाको मलहरू हुनु भएको थियो यो साइड। प्राकृतिक सुन्दरताले भरिभराउ यी ठाउँहरूमा चेलीहरूको सद्भावपूर्ण भ्रमणले आज निकै रोचकता लागेको भने पक्कै हुनुपर्छ। यतिन्जेलसम्म पूर्वी नेचुरल भाइब्स युट्युब च्यानल हेरेर साथ दिनुभयो, यहाँहरू सम्पूर्णलाई हृदयबाट धेरै धेरै धन्यवाद। अझै पनि यस्तै रोचक, रमाइला र निकै अद्भुतपूर्ण भिडियोहरू लिएर उपस्थित हुने नै छौँ। आजलाई भने यति नै। हस्त, नमस्कार।
छोटो भएर।
शिवा।
लासो फ्याफुल्ला, नमस्ते एन्ड लासो होइन।
लसो फ्याफुल्ला।